You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सभा सञ्चालनमा सहयोग गर्न अनुरोध। जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने। सबै दल एकमत हुने दावी। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्यामा छलफल नपाएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको हो। सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियम अनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको उहाँले बताउनुभयो। उहाँले विचाराधीन विधेयकहरूलाई नियम अनुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु सबैको दायित्व भएको बताउनुभयो।
सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ। विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा, जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा मान्य सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
आफ्ना माग पूरा नभएको भन्दै एमाले निरन्तर रूपमा सदन अवरुद्ध गर्दै आएको छ। त्यसअघि बैठकमा नेकपा एमालेका सांसद भीम रावलले दार्चुलाको बाँगाबगरमा भारतले एकपक्षीय रूपमा डोजर चलाएको र सरकारको तर्फबाट कुनै किसिमको पहलकदमी नचलाएको बताउनुभयो। उहाँले भारतले सीमा मिच्दा समेत सरकार मौन बसेको भन्दै आपत्ति जनाउनुभयो।
ती प्रावधानहरूलाई यथावत राखेर त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन्। देशभक्त नेपालीहरूको आवाजलाई खिसीटुरी गरेर राज्यको संयन्त्र प्रयोग गरेर देशभक्तमाथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ। सर्वप्रथम यस्ता काम कारबाही बन्द गर्न म माग गर्दछु। त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ, त्यसपछिका कामहरू के भए, यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ। सभामुख महोदय, योभन्दा अर्को गम्भीर विषय छ। हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ।
त्यस्तै नेमकिपाका सांसद प्रेम सुवालले पनि भारतीय पक्षको निन्दा गर्दै तटबन्ध निर्माण तत्काल रोक्न माग गर्नुभयो। बैठकमा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभामा चैत 2 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। आइतबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले आगामी चैत 2 गते बस्ने बैठकमा महाअभियोग प्रस्तावमाथि छलफल हुने जानकारी गराउनु भएको हो। त्यसअघि आइतबारको बैठकमा एमालेको अवरोधका बीच माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश गर्नुभएको थियो।
उहाँले प्रधान न्यायाधीश जबराले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेकाले महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनुभयो। प्रधान न्यायाधीश जबराकै कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति देखा परेको उहाँले बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले संविधानले दिएको क्षेत्राधिकारलाई पूरा गर्न नसकेको आरोप पनि लगाउनुभयो। न्याय क्षेत्रलाई क्रियाशील र चलायमान गराउने अन्तिम विकल्पको रूपमा महाअभियोग ल्याइएको दावी पनि गर्नुभयो।
न्यायाधीशको नियुक्तिको क्रममा संसदीय समितिबाट सुनाइ हुँदा बखत निज प्रस्तावित प्रधान न्यायाधीशले सार्वभौम संसद समक्ष गरेका प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फर्स्यौट गर्न असक्षम रही निरन्तर न्यायमा अवरोध सृजना गरी आफू संविधान तथा प्रधान न्यायाधीशको नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको र संसदीय सुनवाईका बखत व्यक्त निजको प्रतिबद्धता निजका काम कारबाहीबाट जुठो साबित हुन गएको छ। 12. संवैधानिक परिषदको पदेन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार, कारण र मापदण्ड समेत निर्धारण गरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकोले पनि त्यस्तो सम्मानित पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुने गरेको पुष्टि भएको छ। 13. न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न आफैद्वारा गठित माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्ति दिई पदीय मर्यादा विपरीत कार्य गरेको प्रश्न छ। 14. सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गर्ने, मुद्दा तोक्ने, न्यायाधीश तोक्दा खास खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याइएको छ र न्यायपालिकाभित्र न्यायाधीशहरूका बीचमा पनि गुट उपगुट सिर्जना गरी न्याय दिन बसेका न्यायाधीशहरू बीच नै शङ्का, आशंका, अन्यल र उदासीनताको वातावरण सिर्जना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याएको। 15. न्याय परिषदको अध्यक्षको हैसियतले सबै तहका अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा निष्पक्ष।
गत फागुन 1 गते 3 जना प्रस्ताव र 95 जना समर्थक सहित प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको थियो भने फागुन 22 गते बसेको प्रतिनिधि सभाको बैठकले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वतन्त्र न्यायपालिकालाई सुदृढ, शुद्धिकरण गर्ने र मर्यादित बनाउने विषयमा सबैको दल एकमत हुने दावी गर्नुभएको छ। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बडुले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमा संविधान सम्मत बाटोबाट निर्णय हुने र यसमा सबै दलको एकमत हुने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाको नियमावलीले देखाएको प्रक्रिया सम्मत ढंगले छलफलको प्रक्रिया प्रारम्भ हुने जानकारी दिनुभयो। त्यस्तै उहाँले महाअभियोग प्रस्तावलाई मतदान प्रक्रियामा नै नलैजाने भन्ने विषयमा आशंका नगर्न आग्रह गर्नुभयो।
न्यायपालिका लामो समयसम्म गतिरोधमा रह्यो। झन्डै 4 महिना न्यायपालिकाभित्र बार र बेन्चको द्वन्द्व रह्यो र नेपाल बार, सर्वोच्च बार र देशभरिका बारहरूले पनि विभिन्न विषयहरूलाई जुन तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीको आचरणहरू, कामहरूलाई लिएर न्यायपालिकाको शुद्धिकरण र न्यायपालिकाको सुदृढीकरणका विषयहरूलाई लिएर लामो समयसम्म गतिरोध रह्यो र आखिर उहाँहरूको आन्तरिक विषय स्वतन्त्र न्यायपालिकाभित्र यसको समाधान होस् भनेर हामीले पनि प्रतीक्षा गऱ्यौँ, प्रयत्न गऱ्यौँ, तर त्यो समाधान भएको देखिएन। तपाईँहरूलाई सबैलाई थाहा छ, सार्वजनिक विषय नै हो र त्यसको अन्तिम उपाय अब संसदमै यसको छलफल हुनुपर्छ र संसदबाट नै यसको महाभियोगको मार्फत निराकरण हुन्छ। यो संविधान सम्मत बाटो हो। संविधानमै व्यवस्था भएको बाटोबाट संविधान सम्मत निकासको प्रयत्न सुरु भएको छ र आज यो संसदमा विधिवत अब दर्ता केही दिन अगाडि भएको थियो र संसदमा छलफलका निमित्त प्रस्तुत भइसकेका छ। आज प्रस्तावकहरूमध्ये एकजना देव गुरुङजीले, नेकपा एमालेको प्रमुख सचेतकजीले प्रस्ताव राख्नुभएको छ। संसदमा छलफलका लागि प्रस्तुत गर्नुभएको छ र त्यसमा उल्लेखित सबै विवरणहरू उहाँले आज राख्नुभएको छ। यी सबै विषयहरूमा केन्द्रित भएर अब विधिसम्मत ढङ्गले र संविधान सम्मत ढङ्गले र।
त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले महाअभियोगको प्रस्तावमाथि एमाले भाग लिने र उचित निर्णय गर्ने बताउनुभयो। आफूहरूले सदन अवरुद्ध गरिरहेको अवस्थामा महाअभियोगको विषयमा समितिमा हुने छलफलमा यसले कुनै असर नपार्ने उहाँको भनाइ छ।
महाभियोगको सन्दर्भमा त तपाईहरुले देखिराख्नु भएको छ, हामीले समितिमा हाम्रा साथीहरूको नाम पनि दिएका छौँ, समितिले पूर्णता प्राप्त गरेको छ। अब महाभियोग सम्बन्धी विषय संसदबाट निर्णय भएर सायद चैत्र 2 गते समितिमा पुग्ला अनि चैत्र 2 गते पश्चात समितिले काम पनि सुरु गर्ला।
प्रक्रियामा चाहिँ तपाईँहरूले भाग लिनुहुने हो अब?
अनि समितिमा नाम दिएपछि त समितिको काममा त भाग लिने कुरामा त विवादै भएन नि।
यो अवरोध हटाएर चाहिँ टुङ्ग्याउने विषयमा
समितिमा भयो या उसमा जोड घटाउमा के संसदीय जोड घटाउ
समितिको काम गर्नको लागि अवरोध खुलाउनु पर्दैन, समितिले काम गर्छ।
त्यसपछि।
त्यसको लागि त तपाईहरुसँग समय छ, किन यति हतार गर्नुभएको? चैत्र 2 गतेबाट समितिमा काम जाला, समितिले काम सुरु गर्छ। जहाँसम्म हाम्रो अवरोधको कुरा छ, त्यो अवरोधको सन्दर्भमा पनि हामी निरन्तर छलफल गरिरहेका छौँ र यसबारेमा पनि हामी।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एकमतले महाअभियोगको प्रस्ताव पारित हुने र यसमा एमालेको पनि सहयोग हुने बताउनुभयो।
महाभियोग पारित हुन्छ, किनभने महाभियोग जुन ढङ्गले लगाइएको छ, जे जे कारणहरू अगाडि सारिएको छ, ती कारणहरूको कारणले मात्रै पनि यो पास हुन्छ। त्यसको विपक्षमा कोही उभिन्छ भन्ने मलाई लाग्दैन। एमालेको समेत सहयोगले नै यो प्रस्तुत भइसकेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सदनको अर्को बैठकमा छलफल हुने तय भएको छ। नेपालमा थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6306 PCR परीक्षणका क्रममा 59 जना र 1641 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 191 संक्रमित निको भएका छन्। हाल नेपालमा 4917 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयले यस वर्षको राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका प्रतिभावान युवाहरूलाई सम्मान गरेको छ। मन्त्रालयमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रिय युवा प्रतिभा सम्मान तथा युवा पत्रकारिता पुरस्कार वितरण गरेको हो। यस वर्ष राष्ट्रिय युवा प्रतिभा सम्मानबाट पुरस्कृत हुनेमा उद्यमशीलतातर्फ सुर्खेतका हिमकुमारी उपाध्याय, समाजसेवातर्फ गोर्खाका धीर्ज कुमार उपरकोटी, कीर्तिमानतर्फ कालीकोटका मंगल बहादुर विष्ट, कृषितर्फ चितवनका सन्तोष बोडे रहेका छन्। त्यस्तै पशुपालनतर्फ कुशल चन्द्र अधिकारी, युवा सशक्तिकरणतर्फ लमजुङका कुसुम केसी, कृषितर्फ सुमित्रा घिमिरे, समाजसेवातर्फ राजन गौतम, स्वयंसेवातर्फ राजकुमारी पौडेल, अनुसन्धानतर्फ राजाराम गुरुङ, समाजसेवातर्फ अशोक शर्मा भट्ट र विज्ञान प्रविधितर्फ खिम प्रसाद पन्थीले राष्ट्रिय युवा प्रतिभा पुरस्कार प्राप्त गरेका छन्। मन्त्रालयले युवा पत्रकारिता पुरस्कार सञ्चारिका समूहका बसन्ती बास्तोला, सुदूर आवाज .कमबाट पूर्णबहादुर खड्का, नेपाल प्रेस .कमबाट केशव बहादुर भुललाई प्रदान गरेको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालय मन्त्री महेश्वर जङ गहतराजले युवाहरूले गरेको कामलाई प्रोत्साहन गर्न राज्यले सम्मान गर्ने नीति बनाएको बताउनुभयो।
तपाईहरुले गरेको कामलाई प्रोत्साहित गर्नु राज्यको जिम्मेदारी थियो। राज्यले त एक हदसम्म यो जिम्मेदारी आज पुरा गरेको छ भने यो जिम्मेदारीबाट, यो तपाईहरुले प्राप्त गरेको सम्मान र पुरस्कारबाट तपाईहरुको अगाडि देशको लागि काम गर्ने, राज्यको लागि काम गर्ने, समाजको लागि काम गर्ने थप दायित्व आज बढेको छ भन्ने तपाईहरुले अनुभूत गर्नुपर्छ। अहिले दुईजना साथीहरूले यहाँ भाव राख्नुभयो, तपाईहरु असाध्यै भावुक भएर पनि राख्नुभएको छ र यो एउटा अवसर पनि हो, फेरि एउटा महत्त्वपूर्ण अवसर हो। त्यो अवसरमा तपाईँहरूले जे व्यक्त गर्नुभयो, मलाई त्योबाट तपाईँहरूले एउटा जिम्मेदारी बोध गर्नुभएको छ। राज्यले गरेको, सरकारले गरेको, मन्त्रालयले गरेको यो सम्मानलाई तपाईँहरूले असाध्यै भावी हाम्रो जीवन, हामी यो सम्मान र पुरस्कारलाई बरकरार राखेर अरूलाई पनि प्रेरणा दिन सकौँ। अरू युवाहरू जो मैले भने अगाडिका निराश भएका युवाहरू, जो केही गरौँ भन्न चाहने युवाहरू पनि र अरू सक्सेस भएका युवाहरू पनि, तिनलाई केही प्रेरणा तपाईँहरूबाट थप पैदा हुनुपर्छ। म यस सन्दर्भमा तपाईँहरूसँग यो कुरा राख्छु, किनकि पछिल्लो अवस्थामा हामी कहाँ असाध्यै नेगेटिभ भावनाको विकास भएको छ। यो बडो गम्भीर कुरा पनि छ। यति नेगेटिभ, यति नकारात्मक, यसो हेऱ्यो बिहान जुरुक्क उठ्ने बित्तिकै यसो सामाजिक सञ्जाल के होला आजको न्युज भनी हेऱ्यो भने त्यहाँ सबभन्दा बढी नकारात्मकता, एकले अर्कालाई खुइलाउँदाखेरि, एकले अर्कालाई गाली गरोज सत्तो शराब गर्दाखेरि सबभन्दा मजा आउने र त्यो दिउँसभरि आफूलाई शुभ भएको देख्ने मनोविज्ञान यति पैदा भएको छ, नकारात्मकता। त्यसैले त्यो नकारात्मकताका विरुद्धमा तपाईँ सफल साथीहरू जो आफ्नो कर्ममा तपाईँहरू सफल हुनुभएको छ, त्यही सफल भएको हुनाले नै तपाईँहरूलाई सम्मान पुरस्कृत गरेको हो। तपाईँहरूसँग हाम्रा कसैका पनि कुनै व्यक्तिगत सम्बन्धै छैन।
मन्त्रालयले युवा प्रतिभा सम्मान कार्यविधि 2072 अनुसार मूल्याङ्कन भई छनौट भएका व्यक्तिलाई पुरस्कार प्रदान गरेको जनाएको छ। 2076 सालको लिखित परीक्षामा उत्तीर्ण नायब सुब्बाका उम्मेद्वारहरूले अन्तर्वार्ता आह्वान गर्न माग गर्दै लोकसेवा कार्यालयको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। गत भदौमा लिखित परीक्षाको नतिजा प्रकाशित भइसक्दा पनि अन्तर्वार्ता अनिश्चित भएको भन्दै उनीहरूले आइतबार धरना दिएका हुन्। उम्मेद्वारहरूले लोकसेवाको उदासीनताका कारण आफूहरूको भविष्य अन्यलमा परेको बताएका छन्। यसअघि अदालतमा मुद्दा परेपछि गत भदौदेखि नासुको अन्तर्वार्ता रोकिएको थियो। रोकिएका अन्तर्वार्ता र परीक्षाहरू यथाशीघ्र सञ्चालन गर्न आदेश आइसके पनि आयोगले काम अघि नबढाएको उम्मेद्वार पदम खत्रीले बताउनुभयो।
रोकिएको अन्तर्वार्ता सुचारू गर। लोकसेवा आयोगको मर्यादा कायम गर। लोकसेवा आयोगको।
हामी 76 सालको नायब सुब्बाको विज्ञापनमा परीक्षा दिएर बसेका हामी परीक्षार्थीहरू हौँ। तत्पश्चात हाम्रो कोभिड-19ले गर्दाखेरि हाम्रो परीक्षा सेड्युल एकदम प्रभावित हुनुभयो। हामी चाहिँ अहिले हाम्रो परीक्षा अलिक ढिला सञ्चालन भयो र साउन 78 साउनमा चाहिँ हाम्रो रिजल्ट प्रकाशित भयो लिखित परीक्षाको। र भाद्र 20 गतेसम्म हामीले कति कति साथीहरूका अन्तर्वार्ता कार्यतालिका थियो, साथीहरू अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। भाद्र 20 गते समायोजन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा मुद्दा परिसके पश्चात 20 गतेभन्दा पछाडिको अन्तर्वार्ता सबै रोकिएको छ। तत्पश्चात सर्वोच्च अदालतले माघ 12 गते पूर्ण इजलासबाट एउटा निर्णय दिइसकेको छ कि समायोजन सम्बन्धी सम्पूर्ण मुद्दाहरू एउटै उसमा राखेर खारेज गरिसकेको भनेर निर्णय दिइसक्दाखेरि शाखा अधिकृत साथीहरूको चाहिँ नतिजा, अन्तिम नतिजा प्रकाशित भयो। हामी चाहिँ अझै पनि हामी सर्वोच्च अदालतले निर्णय दिइसक्दा पनि हामी अझै पनि हाम्रो अन्तर्वार्ता कार्यतालिका आउन नसक्दा हामी एकदम मानसिक समस्यामा परिरहेको अवस्था छ। त्यसै कारणले हामी आज त्यही कुरा जगजाहेर गर्न हामी यहाँ उपस्थित भएका हौँ। हामीले भित्र पनि के भन्यौँ भने श्रीमान सचिवज्यूसँग भेट भयो। सचिवज्यूले के भन्नुहुन्छ भने अदालतको पूर्ण फैसला नआइसँग, पूर्ण पाठ नआइसँग हामीले केही गर्न मिल्दैन। अदालतसँग हामी नियमित कोअर्डिनेसनमा छौँ, हामी सम्पर्कमा छौँ, महाधिवक्ता सरकारी वकिलसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ भन्नुहुन्छ उहाँले।
आयोगका प्रवक्ता तोय नारायण सुवेदीले सर्वोच्चको आदेशका कारणहरूले परीक्षाहरू रोकिएको जानकारी दिनुभयो।
आयोग यस्तो संवैधानिक निकाय हो। हाम्रो हरेक कामहरू हाम्रो चाहिँ कार्यतालिका बेसमा हामी काम गर्छौँ। लोकसेवा आयोगले आर्थिक वर्ष सुरु नहुँदै जस्तै असार मसान्तभित्रै हामीले साउनदेखि त्यो आर्थिक वर्षभरिमा हामी कुन कुन पदको विज्ञापन कहिले गर्छौँ, कहिले लिखित परीक्षा लिन्छौँ, कहिले अन्तर्वार्ता लिन्छौँ, नतिजा निकाल्छौँ, कहिले अन्तर्वार्ता लिन्छौँ, कहिले सिफारिस गर्छौँ भन्ने हाम्रो पहिले कार्यतालिका निस्किया हुन्छ। त्यही महिनामा हामी ती ती कामहरू चाहिँ गर्छौँ। यसरी हामी काम गर्दै गर्दै आइरहेको जुन निकाय हो, अब यहाँलाई थाहा छँदैछ। अहिले चाहिँ यो वास्तवमा प्राविधिक समस्या कस्तो पर्यो भन्दा चाहिँ यो खास गरेर चाहिँ यो कर्मचारी समायोजनसँग सम्बन्धित विषयहरू लिएर चाहिँ धेरै कर्मचारी साथीहरू जो चाहिँ स्थानीय तह र प्रदेशमा समायोजन भएर जानु थियो, उहाँहरू चाहिँ हामीलाई अन्यायपूर्वक तल पठाइयो, हामी केन्द्रमै समायोजन हुन पाउनुपर्छ, हाम्रो चाहिँ हामीलाई चाहिँ पद दरबन्दी छैन भनेर प्रदेश र स्थानीय तहमा पठाउने, पछि हामी पछि आउने साथीहरूलाई चाहिँ केन्द्र सङ्घमा मिल्ने गरी चाहिँ विज्ञापन गर्ने यो मिलेन भनेर चाहिँ उहाँहरू चाहिँ समायोजनको विषय सच्याइ पाऊँ भनेर अदालतमा जानुभयो। र अदालतबाट कस्तो भयो भने वास्तवमा लोकसेवा आयोगलाई विपक्षी नबनाए हुने हो। हामीले त सरकारले चाहिँ कर्मचारी समायोजन गर्ने पनि सरकारले हो, पद रिक्त छ पदपूर्ति गरिदियो भनेर पठाउने पनि सरकारले हो। हामीले सरकारको अनुरोधको आधारमा चाहिँ दरबन्दी पदपूर्ति गरेर पठाउने हो। उहाँहरूलाई कस्तो एउटा अनुभूति अथवा फिलिङ भयो जस्तो लाग्छ भने अब लोकसेवा आयोगले त सेड्युल बेसमा काम गर्छ, यसले चाहिँ सिफारिस गरेर चाहिँ उम्मेदवार पठाइसक्यो भने त हाम्रो मुद्दा अथवा हाम्रो माग निवेदन चाहिँ निष्प्रभावी हुन्छ, हामीले माग गरेर अर्थै रहन्न। त्यो भएर चाहिँ यो विज्ञापनै रोकिपाऊँ अथवा परीक्षै रोकिपाऊँ, यो अन्तर्वार्ता लिँदै रोकिपाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ त्यो मागमा जानुभयो। र अदालतलाई पनि सम्भवतः के लाग्यो होला भन्दा चाहिँ यदि प्रक्रियागत त्रुटि हो भने त तत्काल रोक्नुपर्ने हुन्छ, नभए भोलि चाहिँ गाह्रो हुन्छ भनेर अदालतले चाहिँ अन्तरिम आदेश दिएर लोकसेवा आयोगका परीक्षाहरू जुन चरणमा छन् त्यही चरणमा स्थगित गर्नु भन्ने खालको आदेश आयो। त्यो आधारमा हामीले कतिपय परीक्षाहरू अन्तर्वार्ताकै क्रममा आजसम्म अन्तर्वार्ता भयो, भोलिदेखिका अन्तर्वार्ताहरू हामी रोक्यौँ। खास गरेर चाहिँ यो राजपत्र अलङ्कृत प्रथम श्रेणी नासु आसु सरहको परीक्षा यो आर्थिक वर्ष 76-77 को र केही प्राविधिकहरू सब इन्जिनियर लगायतको चाहिँ केही पदको परीक्षा चाहिँ हाम्रो अन्तर्वार्ता लिँदाकै चरणमा रोकियो। केही परीक्षाहरू चाहिँ हाम्रो जस्तै शाखा अधिकृतको चाहिँ अप्राविधिक र नासु चाहिँ अप्राविधिकको चाहिँ हाम्रो यो 77-78 को चाहिँ पहिलो चरणको जाँच भयो, दोस्रो चरणको परीक्षा रोकिया छ र केही चाहिँ अरू अरू छुट्टै विषयहरू पनि छन् लिएर यो आर्थिक वर्षका केही परीक्षाहरू रोकिया छ। यसरी चाहिँ परीक्षा।
उम्मेद्वारहरूले आफ्ना जायज मागलाई राज्यले कुनै सुनवाई नगरेको भन्दै गुनासो गरेका छन्। जनता समाजवादी पार्टीको केन्द्रीय समिति बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा स्थानीय तह निर्वाचन निर्देशिका साथै विभिन्न प्रतिवेदन पेश भएको छ। पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले पार्टीको निर्वाचन निर्देशिका, पार्टीको आन्तरिक संगठनात्मक जीवनसँग सम्बन्धित प्रस्ताव र देशको राजनीतिक समसामयिक परिस्थितिबारे छलफल रहेको बताउनुभयो। आसन्न स्थानीय निर्वाचनमा पार्टीको सहभागितामा बैठकमा विस्तृत रूपमा छलफल हुने उहाँले जानकारी दिनुभयो।
बैठक भर्खरै प्रारम्भ भएको छ। यहाँहरूलाई थाहा छ, हाम्रो हिजो चाहिँ सङ्घीय परिषद बैठक थियो र त्यसमा राजनीतिक प्रतिवेदन पारित भएको थियो। राजनीतिक प्रतिवेदनले पार्टीलाई सामान्य राजनीतिक कार्यदिशाबारे मार्गदर्शन गर्दछ भने आजको बैठकमा हामी केही स्पेसिफिक एजेन्डाहरूमा आधारित भएर छलफल गर्नेछौँ। यो बैठक भोलिसम्म चल्नेछ र यसका मुख्य चारवटा एजेन्डाहरू छन्। पहिलो एजेन्डा भनेको आसन्न स्थानीय निर्वाचनमा पार्टीले कसरी सहभागिता जनाउने भन्ने बारे एउटा स्थानीय निर्वाचन निर्देशिका अहिले हलमा प्रस्तुत भइरहेछ र नवराज सुवेदीले त्यो प्रस्तुत गरिरहनु भएको छ। यसलाई हामी छलफल गरी पारित गर्नेछौँ। दोस्रो एजेन्डा भनेको हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनसँग सम्बन्धित केही सङ्गठनात्मक प्रस्तावहरू हुनेछन् र तेस्रो भनेको चाहिँ देशको समसामयिक राजनीतिक परिस्थितिबारे हामी एउटा प्रस्ताव पारित गर्नेछौँ भने चौथो केही विविध विषयहरू पनि आउनु।
बैठक सोमबारसम्म चल्ने जसपाले जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले चैत 7 गतेभित्र सार्वजनिक सवारीको भाडा वृद्धि गर्न सरकारलाई अल्टिमेटम दिएको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 7 गतेभित्र भाडा समायोजन गर्न सरकारलाई अनुरोध गर्ने र सरकारले भाडा वृद्धि नगरे बाध्य भएर एकपक्षीय रूपमा भाडा वृद्धि गर्ने चेतावनी दिएको हो। महासंघले सार्वजनिक बसमा 9%, ट्रकमा 11 देखि 13% र पेट्रोलबाट चल्ने सवारी साधनमा 8.5% भाडा वृद्धि गर्नुपर्ने माग गरेको छ। त्यस्तै बागमती प्रदेशमा ट्याक्सीको फ्लग डाउन रु 80 र प्लस 200 मिटरको रु 10लाई आधार मानी भाडा समायोजन गर्नुपर्ने महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष योगेन्द्र नाथ कर्मचारीले पेट्रोलियम पदार्थ र सवारी साधनको लागतको मूल्य बढ्दा पनि भाडा समायोजन हुन नसकेको भन्दै भाडा समायोजनका लागि राज्यसँग आग्रह गरिएको जानकारी दिनुभयो। वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई मात्र आधार मानी इन्धनमा भएको मूल्य वृद्धिको अनुमानमा भाडा समायोजन हुनुपर्ने उहाँको भनाइ छ। चैत 7 गतेभित्र माग पूरा नभए बाध्य भएर भाडा समायोजन गर्न बाध्य हुने उहाँको भनाइ छ।
यो सार्वजनिक साधन भनेको मध्यम र निमुखा वास्तविक जनताले प्रयोग गर्ने साधन हो। यसलाई सरकारले दृष्टिगत पुर्याउनु पर्छ भन्ने कुरा। त्यसो गर्दै गर्दा यो पेसागत व्यवसायको संरक्षण पनि गर्नु पर्यो। आज तपाईँले प्रत्येक पत्रिका तपाईँ हेर्नुहोला, प्रत्येक पल्ट हाम्रो साथी दाजुभाइ, हाम्रो व्यवसायी साथीको पत्रिकामा नाम आइरहेको अवस्था छ। त्यो भनेको हामीले किस्तासम्म तिर्न सक्ने परिस्थिति छैन। त्यसैले हामीले सरकारले आग्रह गरेका छौँ। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यू पनि ध्यान आकर्षण गराउन खोजिरहेका छौँ, मन्त्रीज्यूलाई त धेरै पटक गरिसकेका छौँ, विवाहमा पनि गरिसकेका छौँ। अब 6 गतेभित्र सरकारले यसलाई गम्भीर रूपमा ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो 13 सूचक छ वैज्ञानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35% भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलाई सरकारबाटै त्यो यो चाहिँ वैज्ञानिक भाडा कार्यान्वयन होस् भन्ने कुरा यदि उहाँले गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ। हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैनौँ, घर गाडी राख्छु भन्ने कुरा छ। तर घर गाडी राख्नु हुँदैन साथीहरू, कसैको कारणले जनतालाई दुःख दिनुहुन्न। हामीले त्यो सरकार तोकेको भाडा प्लस गरेर हामी अगाडि।
महासंघले सरकारबाट 2078 असार 27 गते समायोजन भएको भाडा दर पर्यटक सवारीको हकमा समायोजन नभएकाले वैज्ञानिक भाडा समायोजन गर्न पनि माग गरेको छ। गिरिजाप्रसाद कोइराला फाउन्डेसनले तेक्वान्दो प्रतियोगिता आयोजना गर्ने भएको छ। गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवसको अवसरमा GP Koirala professional ITF taekwondo championship 2022 आयोजना गर्ने भएको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फाउन्डेसनले चैत 5 र 6 गते दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँमा उक्त प्रतियोगिताको आयोजना गरिने जानकारी दिएको हो। प्रतियोगितामा 7 प्रदेश 2 विभागीय टिमका सहभागिता रहने र विजेता खेलाडीले क्रमशः 500, 300 र 200 नगद अमेरिकी डलर पुरस्कारका साथै मेडल र प्रमाणपत्र वितरण गर्ने फाउन्डेसनका युवा तथा खेलकुद विभाग बागमती प्रदेशका संयोजक तुलसी थापा मगरले जानकारी दिनुभयो।
नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघका आफ्नो स्थापना कालदेखि नै निरन्तर रूपमा विभिन्न किसिमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको हुँदा यहाँहरूमा सर्वविदितै छ। खेलाडीहरूको प्राविधिक स्तर बढाउन र खेलकुदलाई व्यवस्थापित बनाउन पर्दछ भन्ने मूल भाव राखी खेल खेलेर पनि आफ्नो जीविका उपार्जन गर्न सक्ने बनाउने उद्देश्य प्राप्तिका लागि यो खेल आयोजना गर्न लागेको हौँ। नेपाली राजनीतिका शिखर पुरुष, युग पुरुष, महानायक, गणतन्त्र पिता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मरण, योगदान एवं विचारलाई प्रवर्धन गर्ने, अमर बनाउने उद्देश्यका साथ जसले जर्जर भएको नेपालका शान्ति स्थापना मुख्य भूमिका खेल्नु गएको महान कार्यद्वारा देशप्रति गरेको योगदानलाई उच्च सम्मान गर्दै उहाँका 12औं स्मृति दिवस पारी गिरिजा प्रसाद कोइराला फाउन्डेसन युवा तथा खेलकुद विभाग बागमती प्रदेश समितिका आयोजना तथा यस नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघको सहकार्यमा GP Koirala professional ITF taekwondo championship 2022 को यही मिति 2।
त्यस्तै फाउन्डेसनका खेलकुद विभाग सहसंयोजक धर्मराज गिरीले जीपी फाउन्डेसन 77वटा जिल्ला र 7 प्रदेशमा रहेको भन्दै प्रत्येक प्रदेश र जिल्लामा संयोजक तोकिएको उहाँले जानकारी दिनुभयो। साताको पहिलो कारोबार दिन नेप्सेले सेन्चुरी मारेको छ। यस दिन नेप्से परिसूचक 101.07 अङ्क बढेर 2667.97 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 16.37 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 6.74 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 5.17 अङ्क बढेको छ।
नेप्सेसँगै यस दिन कारोबार रकम पनि बढेको छ। यस दिन 228 स्टकको 64,635 पटकको कारोबारमा 4 अर्ब 87 करोड 7 लाख 15 हजार रुपियाँ बराबरको 90,22,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सभा सञ्चालनमा सहयोग गर्न अनुरोध। जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने। सबै दल एकमत हुने दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.